दर्शकबिन, भुन्टीसँग रिसाएर हिँडेको भूपेन्द्रलाई आफ्नै बिजनेस साथी शङ्करले रामधुलाई गरेका छन्। हो दर्शकबिन, विगतको दिनमा भूपेन्द्रलाई हुने नहुने कुरा गरेर कम्पनीमा डुबाउन लाग्यो र कम्पनीमा नोक्सानी पुर्याउन लाग्यो भन्दै शङ्करलाई प्रहरीको जिम्मा लगाएर भूपेन्द्रले शङ्करलाई जेल हालिदिएको थियो। तसर्थ यतिखेर शङ्कर जेलबाट निस्केर आउँदा भूपेन्द्रको श्रीमतीसँग पनि सम्बन्ध राम्रो नभएको र कम्पनी पनि डुबेर सडकमा आइसकेको र आफ्नै खुट्टा लङ्गडो भएर बैशाखी टेकेर राम्रोसँग पनि बोल्न नसक्ने स्थितिमा देखेपछि हाँस्दै खिस्याउँदै भूपेन्द्रलाई जिस्काइरहेको थियो। तसर्थ भूपेन्द्र रिसाउँदै बैशाखीले शङ्करलाई हान्न खोजेपछि शङ्करले बक्सिङले हानेर भूपेन्द्रलाई रामधुलाई गरिरहेको अवस्थामा भूपेन्द्रको दाइ भुवन आएर त्यहाँ बचाएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ भूपेन्द्रको दाइ भुवनले विगतको दिनमा यही शङ्करले तिमीसँग काम गर्थ्यो, तिम्रो अन्डरमा काम गर्थ्यो, तर तिमी यतिखेर कम्पनी डुबेर सडकमा पुगिसकेको छौ, उसले यतिखेर प्रगति गरेर कहाँ पुगिसक्यो, तिमीलाई जिस्काउने त भयो नि, तिमी केटीहरूको पछि लागेर डुब्यौ, उसले मेहनत गरेर यतिखेर मालिक बनेको छ कम्पनीको। र भुवनले पनि त्यसै शङ्करको सपोर्ट गरेर भुन्टीलाई जसरी भए पनि सम्पत्ति देऊ, होइन भने राम्रो हुँदैन र मलाई पनि दाइ नभन भनेर यस खालको कुराहरू भुवनले भूपेन्द्रलाई भनेपछि भूपेन्द्र भने रिसाउँदै बैशाखी फाल्दै त्यहाँ भुइँमै लडबडी खेलेर आफ्नो दाइसँग झगडा गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, कुमारीले भने उतापट्टि बालकुमारी र भीमलाई जेल हालिसकेका छन्। हो दर्शकबिन, भुन्टी सिरियलले अब कस्तो मोड लिएला त भन्ने विषयमा भने अब नयाँ भाग पक्कै पनि हामीले थाहा पाउनेछौँ। हो दर्शक, यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।